ल त आज 1 जनवरी चाहिँ हामी साथीभाइहरूसँग घुम्न निक्लेको छौँ है। यो चाहिँ हो सोनादा रेलवे स्टेसनमा छौँ अहिले। केटाहरू अगाडि गइसकेको छ, हामी जाँदैछौँ। ल केटा हो।
जाउँ जाउँ जाउँ।
ल। ल त अहिले चाहिँ हामी घनघोर धुपी घारीको जङ्गल बिचमा छौँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई दार्जिलिङ गोकर्ण टिभी युट्युब च्यानलमा। र आज 1 तारिक 1 जनवरीको दिन चाहिँ हामी साथीभाइहरू घुम्न गइरहेको छौँ। केटाहरूले शिव खोला भन्ने स्थान चोइस गरेको छ आजको लागि चाहिँ है। र त्यहाँ जाँदैछौँ हामी चाहिँ। के कस्तो छ तपाईँहरूलाई म देखाउनेछु। साथीहरू अगाडि जाँदैछ, दुई भाइ चाहिँ हामी यहाँ छौँ। त्यो मान्छेले एकदम सेल्फी दिँदैछ। र सम्पूर्णलाई ह्याप्पी न्यु इयर है। सबैको यो साल चाहिँ राम्रो होस् भन्ने आशा राख्दै भगवान्सँग प्रार्थना गर्दै हामी अगाडि बढ्दैछौँ। कस्तो हुँदैछ आजको अन्त यात्रा?
आजको यात्रा ठिकठिकै हुँदैछ, तर साथीहरू अलिक ढिलो
गरेर चाहिँ है, बाटो पनि अलिक रफ रहेछ नि त।
बाटो पनि रफ रहेछ, अफ रोडिङ। साथीहरू
यस्तो छ, दुई भाइ अगाडि गइरहेको छ, दुई भाइ पछाडि आउँदैछ। ल आयो है दुई भाइ, डल्लो परेर आउँदैछ दुईजना हो। यस्तो छ केटाहरू।
ए, बाटो त खतम रहेछ।
ल दुई भाइ पनि आइपुगेछ है यहाँनिर साथीहरू। यस्तो छ, दुई भाइ यहाँ छ।
2 घन्टा लाग्छ अरे त।
आम्मा हो, हेर त है, कस्तो दामी है। आम्मा आम्मा आम्मा, धुपीको वृक्ष चाहिँ दामी रहेछ नि हौ। यस्तो छ। ल त अझै 2 घन्टा लाग्छ भन्दैछ, के कस्तो हुन्छ अब यहाँबाट हामी जाने नजाने चाहिँ यहाँबाट डिसाइड गर्छौँ। लु के गर्ने केटा हो? ल त अन्तमा केटाहरू जाने नै भएर चाहिँ हामी डाँडामा निस्केर पनि ओह्रालो लाग्यौँ। लौ त जाँदैछौँ है, उकालो उकालो आएर फेरि ओह्रालो रहेछ बाटो चाहिँ, तर एकदम बाटो चाहिँ रफ रहेछ, सबै अलकत्र उकिसकेको रहेछ हो। यस्तो छ, दुई भाइ अगाडि जाँदैछ, त्योभन्दा अगाडि पनि अझै दुईजना छ हो। बिस्तारै कुदाइरहेछ हामीलाई सहदेव साथीले, आफ्नै रफ्तारमा जाँदैछौँ हामी। दुईपट्टि धुपी घारीको जङ्गल बिचमा हामी जाँदैछौँ। र सालको पहिलो दिन चाहिँ हाम्रो यसरी बित्दैछ। एकदमै ढिलो भइसकेको छ। अहिले मोटामोटी 1 बज्न लागिसकेको छ। बिहान हाम्रो ढिलै नै ढिलो भयो, त्यही माथि जाममा फस्दा दार्जिलिङको जाम त्यही हो, त्यस्तो छ। मजाको छ जग्गा चाहिँ, एकदम चिसो रहेछ। मजाको रहेछ जग्गाहरू चाहिँ। हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ।
चायको गाछ। ल केटा बाबु अगाडिबाट बाटो चाहिँ अति नै खतम भएको रहेछ है।
हो त्यो एउटा राम्रो छ बाटो।
ल यता ओह्रालो नगरेर चाहिँ हामी चाहिँ यता राइट लिनुपर्ने रहेछ।
भ्लगरहरू चाहिँ ब्याकमा रहेछ नि त सबको।
ए ल त हामी चाहिँ गएको छ है, अगाडि बढेको छ बढेको छ, कहाँ गएको थाहा छैन हो। जानु चाहिँ गएको छ, हिँडेको हामी झन्डै मोटामोटी कति घन्टा भयो? 4 घन्टा भएन, 4 घन्टा जस्तो भइसक्यो होला बाइकमा हिँडेको हो।
बाइकमा
पुगेको छैन अझै पनि हाम्रो खास गन्तव्यमा चाहिँ। साथीहरूले कता लगेको लगेको छ, आम्मामा त्यस्तो छ।
4 घन्टा लगातार हिँडेर
अघि माथि हिउँ पर्ने जग्गाबाट चाहिँ अहिले फेरि तल हामी यहाँनिर अन्डा पाक्ने जग्गामा आइसकेको छौँ।
आउने पुगेको
यात्रा चाहिँ जारी नै छ है साथी हो हाम्रो चाहिँ। ल त साथी हो, हामी चाहिँ यहाँनिर कहाँ हो, अब तल आइसकेको थियौँ। यहाँनिर तेल तुरेर चाहिँ बिजोकै भयो, अब ठेलाइ हुँदैछ तेर्सो।
पुरै छ नि तेल।
ए दुई भाइ पनि आइपुगेको छ यहाँनिर हो।
तल कहाँ पाउनु कहाँ छ तल त खोइ दोकानहरू केही थाहा छैन।
बिजोक छ अवस्था, तल छ भन्ने रहेछ अघि छन् त।
केही छैन, बट्टा मेरोबाट हाल न।
यस्तो छ,
के खोला अरे?
घट्टे खोला गएको भन्छ केटाहरू। हुनु पनि त हामी त अन्त कुद्नु पनि त कहिलेदेखि कुदेको, आमाम 3 4 4 5 घन्टा भइसक्यो होला कुदेको। अन्त बाटो फेरि त्यस्तो अप्ठ्यारो सक्छ नि तेल त। अन्त 350ले फेरि सानो खाँदैन तेल अन्त। आमामामा लु अब तलसम्म चाहिँ लैजाउँ कि न्युट्रलमा ठेलेर भए पनि त्यहाँबाट चाहिँ तल पाउँछ भन्दैछ, हेरौँ के कस्तो छ। ल ठेलाइ हुँदैछ हो केटाहरू चाहिँ यहाँनिर भिडियो बनाएको बनाएको गर्छ फेरि। लु ठेला साथी, यस्तो छ अब तलदेखि पाउने सम्भावना छ भन्दैछ, हेरौँ दोकानहरू छ भने चाहिँ। आजको 1 जनवरीको टुर चाहिँ राम्रो भयो केटाहरूको, यादगार भयो। ल होइन ठेल्छु म, सजिलै छ। ए जान्छ होला यहाँबाट चाहिँ अब न्युट्रलमा थाहा है। यस्तो छ है पराउँछ केटाहरू हो। अब हामी चाहिँ जाँदैछौँ ओह्रालो, तल पाउँछ भन्दैछ तेल, हेरौँ न के कस्तो छ। कहाँ ले केटाहरूले
हालिरहेछ अन्त है।
धन्न गुड लक, तेल चाहिँ पाउँदो रहेछ।
लु हाल्नु
अब तेल लगाइदिँदैछ यहाँनिर।
एकदम मलाई चाहिँ यिनीहरूको हाल्नुहोस् है।
अब यो चाहिँ पर तेल लगाउने जग्गासम्म मात्रै पुग्ने, त्यहाँदेखि फेरि अझै थप्नुपर्छ पर लगेर।
हेलमेट त मन परेको जस्तो छ केटाहरूलाई
यस्तो छ हो।
है, हेलमेट मन परेन जस्तो छ साथीहरूलाई।
ल त अहिले चाहिँ हामी फाइनल्ली शिव खोला भन्ने स्थानमा पुगिसकेको छौँ र यस्तो रहेछ यो खोला चाहिँ। र साथीभाइहरू यहाँनिर यसो हल्का मुखहरू धुँदैछ। यहाँनिर हाम्रो यो सम्धीले चाहिँ अब कुखुरालाई
निम्बुहरू पनि लिएन रहेछ।
चाहिँ म्यारिनेट गरेर चाहिँ हामी यहाँनिर अब रपाउँदैछौँ। यता चाहिँ
चोखै छ यो।
हुन्छ चल्छ,
यसमा उयो भरि लाग्यो।
दामी गर है दामी। आगो त निभिसक्यो त हो अन्त।
मन सफा हुनुपर्छ, बोलिहाल्छ।
ल केही छ भन्नु भनिहाल छिटो
पहिला खानुपर्छ अब यो। के खानुपर्छ? पहिला।
शब्द।
नमस्ते, सर्वप्रथम सबैलाई 2025 को शुभकामना र यो दिनहरू तपाईँहरूको राम्रो बितोस् है, चिताको पुगोस् होइन, सपनाहरू साकार होस् है।
Happy new year. दसैँको टिका लगाइदिएको छ वरिष्ठ।
हो अन्त
यार आशीर्वाद
हामी चाहिँ अहिले यहाँनिर घुम्न आइरहेको छौँ हो। घुम्नु त अब शिव खोलामा आइरहेको छु हो।
पुरै दसैँको टिका लगाइरहेको छ, आशीर्वाद दिएछ।
यता खोला छ हो, अब यहाँनिर चिकन बनिँदैछ हो।
यता नदी छ,
अब म चाहिँ यहाँ कुरकुरे खाँदैछु हो। अब यो चाहिँ चिया खाँदैछ हो।
चिया चाहिँ पाउँछ।
हो
यता चाहिँ मुख धुँदैछ।
मुख धुँदैछ, यता नुहाउँदैछ हो।
यता चाहिँ हाम्रो अर्जुन रामपाल हो।
आफ्नो आफ्नो कार्यमा व्यस्त छ सबैजना।
यता दार्जिलिङको अर्जुन रामपाल चाहिँ यतै हुनुहुन्छ।
बलिउडको
बलिउडको हुनु नसके पनि दार्जिलिङको चाहिँ है।
दार्जिलिङ हुन्छ है।
आम्मामा, हेर्नुहोस् त है, नपत्ता हेरिहाल्नुहोस् ल। आम्मामा हेर्नु त है, एकुरेट छ कि छैन त लु। को कोलाई फोन नम्बर चाहियो म राखिदिन्छु।
केही शब्द भनिदिनु है अर्जुन नेपाल।
ल अर्जुन रामपालले पनि केही दुई तिन शब्द राखिदिउँ यसो आजको यात्रामा चाहिँ।
मजा आयो है घुम्नु चाहिँ।
हेर्नुहोस् यस्तो छ। ल
त्यसले उफ्रिन्छ भने अहिले यसलाई नुहाइदिँदा पनि हुन्छ, नुहाएर सेकिदिँदा पनि।
ल हेर्नुहोस् है, यस्तो मजाले म्यारिनेट गर्नुहुँदैछ उहाँले चाहिँ। म चाहिँ मालिस गर्नुको एकदम एक्सपर्ट हुनुहुन्छ।
एक्सपर्ट मालिस.com
कुन कुन प्रकारको मालिस चाहिन्छ होइन, सबै गर्नुहुन्छ है।
Chinese, Japanese, Korean, Thailand, Russian अलिक महँगो, थाई मसाज एकदम।
Thailand थाई मसाज चाहिँ राम्रो छ होइन।
माथि कोही छैन।
यो हो नि त मालिस चाहिँ। आमामामा, ल भित्र कत्ला परेछ अलिक, इनर कत्ला। के केहरू निकाले पनि दिएन रहेछ हौ आन्ध्रा भुँडीहरू त।
यस्तो छ।
केटाहरूलाई दिनु। आमामा।
ल दुई भाइ चाहिँ यहाँनिर पानी अघि ल्याउने केटाहरू बिर्सेछ हो। यहाँ हाम्रो सहदेव र यता हाम्रो नवीन साथी चाहिँ पानी ल्याउनु जाँदैछ। दुई भाइ यहाँनिर एकदम मजाले रपाउँदैछ। हाम्रो साथी यहाँनिर आज अलिक बिसन्चो भइरहेको छ अरे हो अलिक, अन्त त्यहाँ बसिरहनु भएको छ। यहाँ म चाहिँ यहाँ फोटो के भन्छ भिडियो गर्दैछु।
फुटबल है
यस्तो छ है त्यही रपाइ चाहिँ। ल
खाँदैन त हत्नु जस्तो होइन, म हात पखालिहाल्नुपर्छ नि हुन्जेर के भन्छ पहेँलो हुन्छ अहिले।
जाँदैन।
अनि
आजको फर्स्ट जनवरीको कार्यक्रम चाहिँ यस्तो छ। जति नै मनमा पिर मर्का कष्ट यान्त्रणा भए पनि आज चाहिँ फर्स्ट जनवरीको दिन चाहिँ एकदम हाँसेरै बिताउनु भन्छ। अनि त्यही कारण चाहिँ साथीहरू यहाँनिर यस्तो छ है।
यन्त्रणाहरू अरे
ल त अहिले 3:30 पनि नागिसकेको छ। हाम्रो साथीहरू यहाँ बसिरहेको छ।
स्विच अन गरेको छ।
यस्तो छ लास्ट अब फाइनल सेकताप हुँदैछ यहाँनिर।
सूर्य खोला।
एउटा पानी ल्याउ भनेको त
ल केटाहरूले पानी पनि ल्याइ पुऱ्याए, धन्यवाद छ है।
होइन, एउटा पो ल्याउ भनेको त।
त्यो अब प्राप्त भयो।
निम्बु खै निम्बु
निम्बु पाएन अरे, ए उयो पनि रहेछ नि, कप पनि रहेछ नि केटाहरूले।
कप पनि ल्याएको छु मैले।
ल धन्यवाद। यस्तो छ ठिक टाइममा केटाहरू पाके पनि यहाँ मजाले हो है।
अम्बो टक्क हुन्छ होला है।
यता हाम्रो साथीले हेरिरहेको छ यहाँनिर।
अँ एक एकवटा।
यो पनि उयो गरौँ न यसलाई।
यस्तो छ।
अँ यसको पनि गरिदिउँ। गोर्खालीको छोरो म,
अब खाना लाग्नुपर्छ केटा है।
गोर्खे मेरो।
बुबु खुट्टा उता लैजा।
ल हाम्रो मामाश्रीले अब कटिङ पनि सुरु गरिसकेको छ।
रेडी? बुबु लैजा न खुट्टा एकछिन।
cutting.com,
यस्तो छ।
cutting.com न त
हाम्रो यस्तोमा चाहिँ एकदम माहिर हुनुहुन्छ सूर्य.com।
ठिकै। अब यता काट्नु पऱ्यो है पहिला।
बाँधेर काटेको पकाएको हुनाले अब
यता छ केटाहरू हेरिरहेको छ यहाँनिर, सबै हर्षित मुखमा छ।
यहाँ राल चुइसक्यो बुबुको।
यस्तो छ फटाफट। अब टाइम अहिले 4 बजिसकेको छ।
ल अब बर्थडे केक काटेँ नि।
अब छिटो छिटो गरेर चाहिँ हामी लाग्नु छ।
Happy birthday to you.
बाटो एकदमै लामो छ यात्रा।
यहाँ हाम्रो गोक अनलाइन टिभी हुनुहुन्छ, खतरा हुनुहुन्छ उहाँ चाहिँ।
यस्तो छ है। हाम्रो सम्धिले पनि उम्किँदैछ ड्याम ड्याम।
के अरे नयाँ।
अपोजिट भित्र रहेछ दुईजनाले एकअर्काको भिज्दै गयो।
ल
ल यो चाहिँ
यस्तो छ कटिङ चाहिँ।
सूर्यको फेभरेट हो यो, त्यसलाई मन पराउँछ नि साला।
वीर गोर्खाको झोला हो अन्त कटाइहाल्नु
एक एकवटा खुट्टा, एक एकवटा पखेटा पनेर छ हो। के खाने?
म खुट्टा खान्छु।
म पनि खुट्टा खान्छु,
ल
म खुट्टा खान्छु, म छाती खान्छु।
यसरी बित्दैछ 2025 को पहिलो दिन चाहिँ होइन। ल अलिक मसिनो पिस गरौँ।
पखेटा काट्दै एकजनालाई पखेटा निकाल्दै ल्या, पखेटाको पनि पखेटा मात्रै उयो पखेटाको बच्चा।
एउटा त मजाले रपाउने हुँदैछ यहाँनिर। ल हाम्रो सन्धिले चाहिँ अति राम्रो कार्य गर्नुहुँदैछ यहाँनिर।
ल हामी चलाइदिएको यसलाई यसो खाएर यसो छोडिराख्दैन भएन,
योभन्दा अगाडि आउने ग्रुपहरूले चाहिँ बहुत यहाँनिर मैला कुचेला गरिरहेको थियो होइन, प्लास्टिकहरू बोतलहरू त्यसै फ्याँकिरहेको थियो र त्यसलाई यहाँनिर डढाएर नष्ट गर्ने काम चाहिँ हाम्रो सम्धिले गर्नुहुँदैछ।
कसले सफा गर्छ भनेर
उहाँलाई भरे खदा अर्पण गरेर भव्य उहाँलाई स्वागत गरिनेछ कार्यक्रमको अन्तमा।
माल्यार्पणको साथ पानीमा रहेछ नि त।
यस्तो छ है। र यता पनि छ हाम्रो पिकनिक खेल्ने साथीभाइहरू उता।
विसर्जन गए।
सालको सलाह जाने वाले सालको सलाह, त्यति होइन कि थाहा भएको त्यति हो।
ल सुन्नुहोस् है गीत अझै लामो
अब
यताबाट
हाम्रो यहाँ अर्जुनले गाउँछ अब।
ल एउटा
के गर्नु मैं जिंदगी का साथ निभाता चला गया, भोक लाग्यो नि हर फिक्र को धुएं में उड़ाता चला गया।
बेस्ट हो नि यता। त्यहाँदेखि
बर्बादियों का शौक मनाना फजूल था, बर्बादियों का शौक मनाना फजूल था, बर्बादियों का शौक मनाना फजूल था, मनाना फजूल था, बर्बादियों का जश्न मनाता चला गया, हर फिक्र को धुएं में उड़ाता चला गया, मैं जिंदगी का साथ निभाता चला गया, हर फिक्र को धुएं उड़ा, हर फिक्र को धुएं में उड़ा चला गया।
वाह वाह।
यस्तो हो नि त। कालो कालो कोइला बनाइसक्नु भएको छ।
ल त
अब हेर्नु त
कस्तो ठिक छ, पाकेछ?
बोलेर हान्नु, बोलेर हान्नु। दामी पाकेको छ हो। स्प्राइट यहाँ छ, खुलै छ त।
ए खोला छ त।
स्प्राइट खाउँ न।
उहाँ खुलै छ।
हाम्रो आजको भान्सेले पनि सुरु गर्यो। कस्तो छ?
दामी छ साथी।
ठिक छ?
खतरा।
ल
यतिको त
यत्तिको चाहिँ दामी नै हो है,
हड्डी एउटा बनाउनु हो।
दामी छ। ल खाइसकेर भेटौँ है अब चाहिँ।
सरी, यसमा राख्नु, यहाँ राख्नु ल हड्डी।
ए कुल स्यालले आज यहाँनिर 3-3 किलोको दुईवटा ब्रोइलर चाहिँ सकेको समाचार आएको छ है। ल
ल आटोलाई मन पर्ने दामी भएछ।
एकदम सिकारी स्याल चाहिँ यता हुनुहुन्छ। ल देखाइदेऊ खाएर। ल त आजको कार्यक्रम चाहिँ अब समाप्त भएको घोषणासँगै हामी घरतर्फ लाग्दैछौँ।
यो बिस्किट हाल त प्लेटमा लौ त सुमो।
त्यस्तो छ, साँझको अब 5 बज्ने 15 मिनट रहेछ है। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। राम्रो आयो, राम्रो भयो, मजा आयो।
बेस्ट झऱ्यो बेस्ट।
2025 को पहिलो दिन साथीभाइहरूसँग भेटघाटसँगै आजको कार्यक्रम राम्रो भयो, यस्तो छ।
यहाँ
ल त धन्यवाद सम्पूर्ण दर्शकवृन्दलाई, नव वर्षको मङ्गलमय शुभकामना।
होइन हौ,
के भन्नु छ?
दुई शब्द भन्नु छ मलाई हो। के भन्छ पहिला त्यो दिल्लीको हो।
ल।
आज हाम्रो होइन नयाँ सालको 2025 को नयाँ सालको पहिलो दिन 1 तारिक जनवरी हामी यहाँनिर शिव खोलामा आएको थियौँ र मजा आयो। तर एउटा कुरा के लाग्यो भन्दाखेरि चाहिँ यहाँनिर आउँदै पछि यसरी मैलाहरू चाहिँ पुरा छोडेर जाँदो रहेछ, कसले सफा गर्छ भनेर चाहिँ छोडेको। अघि हामीले एक त यहाँ जलायौँ, यहाँ हामीले गरेको पनि यहाँ जलायौँ होइन, त्यसरी सबै जलाइदियोस्, किनभने चाहिँ अब सफा पारेर जाओस् भन्ने चाहिँ मेरो इच्छा छ। यो भएन नि त, कसले सफा गर्छ भनेर चाहिँ छोड्नु, चित्त चाहिँ बुझेन।
त्यसमा चित्त नबुझेको।
अब मैला पारेर राख्छ होइन, अहिले मजा इन्जोय गर्दैछ, सफा मजाको पानी त दामी रहेछ नि, सफा रहेछ नि, सबै आउँदै जान्छ, सबैले इन्जोय गर्दै जान्छ। भोलिको दिनमा त यही प्रदूषण हुँदै जान्छ, मैला हुँदै जान्छ नि त। अन्त कसले यहाँनिर अब स्यालेरी त लिएको छैन यो सफा गर्नुको लागि। जो जो सफा जो जो खेल्छ, जो जो उयो गर्छ, उनीहरूले सफा गरेर गयो भने चाहिँ राम्रो। जस्तै तिमीले उनीहरू बिस्किटहरू राम्रै नखाएको पनि फ्याँकिरहेको छौ, यति पो त
कहाँ हो त्यो त फ्याँकेको, कहाँ हो त? यति पो त छ रहेछ त्यहाँ सबै।
राम्रै बिस्किटहरू फ्याँकेर छ।
ल यति भन्दै आजको कार्यक्रम चाहिँ के गरिदेऊ,
समापन गरेको घोषणा गर्दछौ।
धन्यवाद।